दिदीले पठाइदिनु भएको थियो अनि मैले राखिरहेको थिएँ।
लु है, गेस गर्नु।
धेरै छैन, थोरै छ। अनि त्यस पछाडि भोलि अब पिसेर उता कतार पठाइदिनुलाई ढेँडो खानुहुने रे।
तोरी हो कि मुसुरीको दाल हो कि के हो त लु? कोदो हो।
अस्ति साथीहरूले ल्याउनु भएको थियो ढेँडो चाहिँ। अब साथीभाइहरूले मिठो भएर क्या, त्यही भएर मेरो लागि होइन, म केलाउँदैछु। अनि एकजना बहिनीलाई चाहिँ गरिदिनु है भिडियो भनेर गरिदिइरहेको छु। हामी कुरा पनि गरिरहेको छौँ। कुरा गर्दै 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 अनि बहिनी चाहिँ कुरा गर्दैछ कि हाँस्दै हाँस्दै हामी कुरा गर्दै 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 म केलाइरहेको छु। अनि मलाई चाहिँ एकदमै राम्रो केलाउनु पर्छ कि, त्यहाँ अलिकति ढुङ्गा पनि हुने भएर मसिनो सबै टुक्रा फाल्छु कि। घाम पनि कति धेरै लागिरहेछ अनि आनन्द पनि भइरहेछ होइन। अब सक्नु लाग्यो है, सकिनु लाग्यो। अनि त्यो भोलि पिसेर चाहिँ पठाइदिनु पर्नेछ। अनि कुरा गर्दैछौँ हामी दुईजना, के गर्नु, काम त गर्नु पर्यो।
एक एक मिनटको
जे पनि आफ्नो काम है राम्रो गर्नु मनपर्छ कि। यस्तो गेडागुडीहरू केलाउनु पऱ्यो भने चाहिँ एकदमै मिहिनेत गरेर हेर्नुपर्छ। सक्यो फलेर पनि। लु है त, हेरिदिनु है, सुनिदिनु होला। यतै छ अलिकति है, अझै अलिकति छ, थोरै छ। तर घाम चाहिँ धेरै लागिरहेछ, घाम चाहिँ लागिरहेछ लागिरहेछ, घाम चाहिँ धेरै लागिरहेछ। कोदो कोदो है, मेरो दिदीले पठाइदिनु भएको। मेरो दिदी हुनुहुन्छ, उहाँले रोप्नु भएको, मलाई राम्ररी नै पठाइदिनु भएको केलाए पुली गरेर, त्यही पनि अझ राम्रो बनाउनुलाई म हेर्दैछु यसो सरर बनाएर। लु है त, पुरा हो। यो खोटाङदेखि हाम्रो भाइले ल्याइदिनु भएको, हाम्रो पहिलाको घरबेटी बाबुले। कस्तो राम्रो छ नि यो नाउलो, महँगो पनि पर्छ अनि कोदो पनि छिर्दैन यो नाउलोमा। के लगाइरहेको छ, काम गर्दैछु गर्दैछु गर्दैछु, कोट्दैछु, फल्दैछु फल्दैछु, अहिले सक्यो।